Welcome to Karki Mohan YouTube च्यानलमा चाहिँ तपाईँहरूलाई सबैलाई स्वागत छ है। मैले चाहिँ आज पनि नयाँ ब्लग लिएर आइसकेको छु है। तपाईँहरूलाई चाहिँ आज देखाउन गइरहेको छु म होइन। आज चाहिँ मेरो ड्युटी सकिसकेको छ। ड्युटी सकिएपछि अब रुमतिर जाने हो होइन, भात खाने हो। खाना खाएपछि चाहिँ अनि सुत्ने हो है। आज चाहिँ मेरो रुम जाने क्रममा अब भिडियो बनाउँदै बनाउँदै गइरहेको छु होइन। हेर्नुहोस् त, यो चाहिँ ड्युटी सकिएर आएको है। ड्युटी गर्ने ठाउँ चाहिँ मेरो यही हो होइन। यहाँ बस्नुपर्छ, पार्टी छ, पार्टीमा बस्ने हो। ल हेर्नुहोस् त, यस्तो छ है ठाउँ। यहाँ चाहिँ मैले ड्युटी गर्ने ठाउँ यही हो। यो चौरीमा चाहिँ बँदेलहरू आउँछ होइन, चोरहरू लाग्छ भनेर रुङ्नुपर्छ। यो रुखहरू चाहिँ एकदम महँगो महँगो बिक्छ। यो रुखहरू चोरहरूले काट्छ ओर्छ भनेर चाहिँ रोक्नुपर्छ होइन। हेर्नुहोस् त, हरियाली छ होइन, एकदम रमाइलो ठाउँ छ। यहाँ भनेको चाहिँ बस्ने ठाउँ हो। यहाँ चाहिँ बेलुका आएर यसो बस्ने, दिउँसो घाममा पनि गर्मी हुँदाखेरि यता आएर बस्ने होइन, शीतल हुन्छ यहाँ। हेर्नुहोस् यता यस्तो छ, रुखहरू टन्नै रोपेको छ होइन, एकदम रमाइलो रमाइलो ठाउँहरू छ। हेर्नुहोस् यतापट्टि ठुल्ठुलो चौरीहरू पनि छ, दुबोहरू रोपेको होइन सबै। हेर्नुहोस् त, दामी छ है ठाउँ चाहिँ, रमाइलो छ होइन। आज दिन पनि धुम्म भएको छ, पानी आउला जस्तो छ होइन, यस्तो छ है मौसम, एकदम धुम्म भएको अवस्था छ, पानी आउला जस्तो भइरहेछ। एकछिनबाट पानी पनि आउँछ होला, त्यही भएर म अलिक छिटो छिटो गर्दै हिँडिरहेको छु होइन। हेर्नुहोस् यहाँ यता नजिकै रहेको चाहिँ रोड हो। यो रोडभन्दा पारिपट्टि देखिएको छु उता चाहिँ सबै यो तेलका रुखहरू हो, खाने तेलको रुख। नेपालमा चाहिँ तोरी फुलाएर तेल पेलेर निकाल्छन् भने यहाँ चाहिँ रुखमा फल्दो रहेछ साथीहरू। हेर्नुहोस् रुख यो झ्याम्म झ्याम्म भइरहेको छ होइन। यो रुखहरू रुङ्नुपर्छ यहाँ चाहिँ। यहाँको काम भनेको चाहिँ यो मेरो काम हो, यो चाहिँ रुङ्ने होइन, टक्क रुङ्ने बस्ने। अहिले चाहिँ साथी आएर मेरो चाहिँ ड्युटी सकिएर म चाहिँ रुमतिर हिँडेको होइन। हेर्नुहोस् यो चाहिँ एकदम महँगो महँगो रुख है यो चाहिँ गाइजहरू। यो रुखमा चाहिँ एकदम महँगो हो होइन यो चाहिँ। हेर्नुहोस् यो रुख भनेको चाहिँ एकदम नेपालको 8-9 लाख रुपियाँ पर्छ होइन। यो एकदम महँगो रुख हो। यस्तो छ, यो रुङ्नुपर्छ होइन। यो बत्ती हो, माथि छ होइन बत्ती पनि। हेर्नुहोस् यहाँ एकदम महँगो महँगो रुखहरू चाहिँ यो चाहिँ। हेर्नुहोस् यसलाई चाहिँ 8-10 लाख रुपियाँ पर्छ। हेर्नुहोस् यस्तो छ, यही रुङ्नुपर्छ होइन ड्युटी भनेको चाहिँ। हेर्नुहोस् टक्क बाटो पनि मान्छे हिँड्नलाई बनाइदिएको छ पिच गरेर होइन। सर्र हिँड्नुपर्छ यताउति। बस्ती बसेको छ यतापट्टि चाहिँ। यहाँ चाहिँ बँदेलहरू आउँछ होइन, बँदेलहरू आउँछ। यो दुबोहरू चाहिँ सबै जोतेर खनेर केही राख्दैन, त्यही भएर यहाँ हेर्दै गर्नुपर्छ होइन। बँदेलहरू कुदाउनुपर्छ। यहाँ चाहिँ ठुल्ठुला बँदेलहरू पाउँछ होइन, भेडा बाख्रा जस्तो टङटङ 10-12वटासम्म आउँछ एकचोटिमा। ल हेर्नुहोस् यो सबै यो रोपेको है। यो दुबोहरू चाहिँ एकदम हरियाली बनाएको छ होइन। यतातिर चाहिँ बस्ती बसिसकेको छ होइन। ल हेर्नुहोस् यो नयाँ बनिएको घर, अब यो पनि गार्डन बनिँदैछ होइन। यो घरदेखि यता यहाँ रोड पनि हालेको छ अहिले। अब यहाँ पनि बनिँदैछ है गार्डन, नयाँ गार्डन बनिँदैछ। बोट बिरुवाहरू पनि भर्खर रोपेको छ, मसिनो छ होइन। अब यो पर रोडदेखि यता रोपिरहेको छ। यहाँ चाहिँ नेपालको जस्तो ठुल्ठुलो गाडीहरू पनि पाउँदो रहेछ हो, ट्रकहरू, टिप्परहरू होइन। त्यसका बादे उहिले हजुरबाहरूले त भन्थे एउटा दुईवटा बस पाउँछ काठमाडौँमा भन्थे, अहिले त धेरै ब्याच र कति ब्याच ब्याच। बिहानीको मौसम होइन, चिसो चिसो छ, सर्र बतास चलेको छ होइन। यहाँ म चाहिँ हिँड्दै हिँड्दै भिडियो खिच्दै हिँड्दै गर्दैछु होइन। एकदम चिसो बतास चलिरहेको छ बिहान बिहानै, पानी आउला जस्तो भइसकेको छ होइन। त्यही भएर आज अलिक छिटो छिटो हिँडिरहेको छु म। मेरो भिडियो पनि अलिक हल्लिरहेको छ होइन, एकदम फटाफट हिँड्नु परिरहेको छ। पानी आउला जस्तो छ, मौसम यस्तो छ होइन, पुरा धुम्म भइरहेको छ मौसम पनि। आज शुक्रबार शनिबार आज होइन। आज चाहिँ मार्केट पनि जानुपर्ने छ सामानहरू किन्नलाई। सब्जीहरू सकिरहेछ, सब्जी ल्याएर बेलुका खाना बनाउनु छ। अब गएर खाना खाने अनि सुत्ने हो। फेरि बेलैमा उठेर छिट्टै 4 बजीतिर उठेर मार्केट गएर आएर खाना बनाएर फेरि ड्युटी आउनुपर्ने छ बेलैमा। 7 बजी चाहिँ आइसक्नुपर्छ ड्युटी। आज ड्युटी एकदम टाइम टु टाइम हुन्छ ड्युटी चाहिँ। आहा, कति मिठो हावा आयो, चिसो आज त।